Hello, welcome back to my another vlog. आज चाहिँ हामी यता लट्राम्बेश्वर निस्किन लागिरहेको। यता साथी छ, साथी अलिक पछि गएर हाई गरिदेऊ न। ल साथी यता छ है एप्रिलामा, त्यसको लागि निस्क्यो। यहाँबाट अलमोस्ट 50देखि 55 किलोमिटर छ होला काठमाडौँबाट चाहिँ। अब एकजना हाम्रो ब्रदर चाहिँ उहाँ तिनकुनीबाट चढ्नुहुन्छ। यहाँबाट सिधै कोटेश्वरको लागि रवाना भएर अब हामी चाहिँ अहिले होइन, साथी पछाडि छ, म अगाडि नै भएँ है। ल त्यो हो। अब यहाँबाट हामी 10देखि 15 मिनटमा उता कोटेश्वर पुग्छ होला। अलिक बिहान त बाटो खाली नै हुन्छ, त्यस्तो उस हुँदैन होइन। त्यो गाइज अब बिस्तारै बिस्तारै जाने हो। अब त्यही हो, 2 घन्टामा पुगेला कि जस्तो लाग्छ। बाटो कस्तो छ, बाटोको कन्डिसन अनुसारले हुन्छ। उता उता गएपछि अब रोड के कस्तो छ त्यो अनुसारले डिपेन्ड हुन्छ। अब let's see, हेरौँ होइन, बिस्तारै बिस्तारै जाँदाखेरि अब कति टाइम लाग्छ। अब यो 9 बजेपछि चाहिँ एकदम अफिस टाइम भइसक्यो झ्याउ हो होइन। त्यही हो। अब ठ्याक्क अब हामी यहाँबाट चाहिँ पशुपतितिर रवाना भइयो। यस्तै छ, बिहान चाहिँ चिसो चिसो छ, दिउँसो गर्मी बढिसकेको छ यता नि होइन। अब अहिले बिहान चाहिँ चिसो चिसो छ कि बिहान हिँड्न त बाइकमा त तपाईँको अब कपडा एउटा ज्याकेट सकेट विन्डचिटर बिना त हिँड्नु नै भएन, हावाले हानिहाल्छ होइन। ठिकै छ, राम्रो छ। सनराइज हुँदैछ उतापट्टि, मेरो लेफ्टबाट हेर्नु अलिकति सनको घामको हल्का झुल्को देखिरहेको छ है। जस आज बिहान चाहिँ मर्निङ चाहिँ एकदम सुहाना छ होइन। सनराइजिङ दिन पनि राम्रै पर्ला जस्तो छ। अब सनराइजिङ पनि देख्न सकिरहेको छौँ हामीले त्यहाँबाट होइन। ल अहिले ठ्याक्कै पशुपतिनाथ आइपुग्यो। ल जय पशुपतिनाथ, यात्रा सफल होस् है। ल ल अहिले ठ्याक्कै तिनकुने है, ए सरी यता कोटेश्वर। यहाँ पल ब्रदर चाहिँ यहीँ हो बस्ने चाहिँ। अब सोल्टी कहाँ छ? फोन हानौँ न एकचोटि। कहाँ नेपालको सेउ हो कि बाहिरको सेउ? कता? इन्डियाको? चाइनाको? ए ल, आफ्नो देशको स्याउ खान पाइँदैन, अब चाइनाको स्याउ। ल यो कुरा चाहिँ अब अलिकति हामीहरू चाहिँ यस्तो कुराहरू पनि अलिकति गभर्मेन्टले चाहिँ हेर्नु पऱ्यो क्या। हाम्रो मुस्ताङको स्याउ बेच्नु पऱ्यो कि काठमाडौँमा चाहिँ होइन, हाम्रो जुम्लाको स्याउ आउनु पऱ्यो कि। आफ्नो स्वदेशको चाहिँ कुहिएर याकहरूलाई खुवाउनु परेछ होइन। अब त्यो बाहिरको अब चाइनाको ल्याएर चाहिँ अब देशमा सेल भइरहेछ। अब यस्तो यस्तो कुराहरू चाहिँ गभर्मेन्टले चाहिँ अलिकति होइन आफ्नो देशको फुडहरू चाहिँ भनौँ न फलफुलहरू चाहिँ आफ्नो देशमा खपत होस् भन्ने हिसाबले चाहिँ त्यो पनि एउटा चाहिँ के भन्छ अब, के भन्छ त्यसलाई, म्यान्डेट भन्छ होइन, एजेन्डा म्यान्डेट भन्छ होइन, गर्नु पर्यो होइन। कतिखेर सुत्नु भयो र बेलुका? बेलुका कतिखेर सुत्नु भयो र? सिधै हो है, 4 सेकेन्ड छ भ्याएन। हामी चाहिँ अहिले ठ्याक्कै सातो बाटो चोकबाट चाहिँ यता लेफ्ट छिरेर यता सुनाकोटीको लागि चाहिँ रवाना भइरहेको छ। के रे भाइ? ए अहिले चाहिँ हामी यता जङ्गल नजिक नजिक छिर्न लागिसकेको छौँ। राइट हो? राइट होइन? अब उकालोतिर अब अलमोस्ट जङ्गलको एरियातिर आइपुग्यो है। हामीले चाहिँ यो बजार एरिया चाहिँ पछाडि पारेर होइन जङ्गल एरियातिर छिर्न लागिरहेको छौँ होइन। यस राम्रो रहेछ यता माथि माथि जाँदा चाहिँ, अझै माथि माथिबाट चाहिँ अझै राम्रो भ्यू देखिन्छ होला कि तल बजारतिरको चाहिँ। हामी चाहिँ जङ्गल एरियातिर चाहिँ रवाना भइसकेको छौँ। ठिक छ, बाटो साँघुरो भए पनि राम्रो राम्रो छ, कतै फराकिलो कतै साँघुरो रहेछ कि बाटो चाहिँ यतातिरको चाहिँ। माथि माथि गएपछि अलिक साँघुरो साँघुरो होला कि जस्तो लागिरहेको छ मलाई चाहिँ। यति ठुलो चाहिँ नहोला है, यो तल तल एरिया भएको भएर पनि होला। त्यो ठिकै छ, राम्रो छ ठाउँ चाहिँ। आज दिनले गर्दा पनि एकदम राम्रो भइरहेछ कि। ए ए ल, यहाँबाट चाहिँ ठ्याक्कै पछाडि। ए होइन, यो बनाउनु बाँकी हो कि भनेर नि भन्छ। अब पेड़ गाउँ सुरु भयो। ए ल, त्यहाँ माथि फास्ट ट्र्याकबाट चाहिँ यता यसो राइट लागेर चाहिँ यता आउनु पर्ने रहेछ। ए बाटो चाहिँ तपाईँको यहाँ प्रायः अन्डर कन्स्ट्रक्सनै रहेछ, साँघुरो छ। अब यो बाटो चाहिँ तपाईँको बर्खामा चाहिँ अब हिँड्न चाहिँ अलिक मुस्किलै होला जस्तो लाग्छ मलाई चाहिँ है। अब अहिले अन्डर कन्स्ट्रक्सन भएको भएर पनि होला। अब आफ्टर केही वर्षपछि चाहिँ अब हिँड्यो भने चाहिँ ठिकै हो। यस्तो यस्तो भयो भने त राम्रो हो, सानो भयो भने, तर अलिकति केयरफुल भएर राइड गर्नुपर्छ यो बाटो चाहिँ। किनकि अब ठुल्ठुलो गाडीहरू पनि हिँड्छ जस्तो लागिरहेको छ, अब किनकि अब उता हेटौँडा छुने बाटो हो यो होइन, अरू अरू गाडीहरू पनि आउलै जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा अलिकति बी केयरफुल नै भएर चाहिँ हिँड्दाखेरि राम्रो हो बाटो चाहिँ। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो तिन पानी भन्ने ठाउँमा आइपुगेको छौँ है। अब यहाँ सर्ट ब्रेक लिएर चाहिँ हामी अब यताबाट चाहिँ यता रवाना भइन्छ। ठाउँ राम्रो छ, ठिक छ। ठ्याक्कै यो लगभग लगभग उसको बोर्डर हो जस्तो लाग्छ यसो हेर्दाखेरि। साथी के छ होइन, दाइ अगाडि गइसक्नु भएको छ। अब यता हल्का फास्ट फुडहरू चाहिँ केही खाएर हामी चाहिँ फेरि उता रवाना भइरहन्छौँ होइन। दाइ हानिसकेको के के छ? ओहो आमा, के के पाक्दैछ आमा? यो दिनुहोस् त,
मालपुवा तरकारी।
यो मालपोवा देउनु त आमा एउटा। यो यहाँबाट अब उ सुरु भइसक्यो मकवानपुर?
होइन, मकवानपुर सुरु हुन त त्यो पुल तार्नुपर्छ।
पुल तर्नुपर्छ यताबाट। त्यो जाने मन्दिर त्यही बाटो त होला नि होइन?
मन्दिर
के लटरामेश्वर?
अँ, यो ललितपुर।
ए ए सरी, ललितपुर। अँ, तिन पानी होइन?
अँ।
ठाउँ चाहिँ राम्रै छ, तिन पानी ठाउँ पनि। यो मालपोवा हाम्रो पहिला आमाले एउटा मालपोवा मागिरहेको छ अरे। आमा एउटा मालपोवा खुवाउनुहोस् त मलाई, उ त्यो एउटा जीको।
मालपोवा
ए होइन, हानिदिने यहाँ देखिहाल्यो, मिठो मिठो होला जस्तो छ है।
म त अहिले खान्छु, चना खाएर खान्छु।
ए ल खाऊ खाऊ खाऊ, खानु खाने कुरोमा त पछाडि पर्ने नि होइन।
एउटा चना हाल्नु।
अब हामी यहाँ खाएर चाहिँ केटाहरूभित्र।
Very cold.
ल लोकल कुखुरा हो कि ओहो ल, अर्डर आएको हो?
हजुर। यो डेली बनाएर राखेको हुन्छ यसो।
हजुर, ए दुईवटा कालो चिया अनि एउटा दुध हालेको चिया गरिदिनु न होइन।
सधैँ बनाउँछ।
ल कसको बाबुको हो? तपाईँको यो कहाँ चराउन लानु भएको क्या हो? चराउन हो? ल अब लाग्दिनु त होला नि।
अर्कै पानी यत्रो आउँछ त्यो खेतमा हाल्नलाई लगाएको यत्रो।
जमिन मुनिबाट तानेको।
दादा के छ, कस्तो छ? रमाइलो भइरहेछ? हेलो मेयर, ठिक छ? अब लाग्नु पनि पर्छ होला दाइ है, निस्क्यौँ बरु। अब अलिक पर पर चाहिँ अलिक अप्ठ्यारो भएको है, त्यो ल्यान्डस्लाइडले गर्दा पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ बाटोहरू होइन, जस्तो अन्डर कन्स्ट्रक्सनै छ।
राम्रोसँग बाटोहरू बनाउनु नजानेर बिगारियो। अलिक बाटोहरू पनि वाइजली बनाउनु पऱ्यो नि त। अब यसरी ल्यान्डस्लाइड हुने गरेर बाटो बनाउनु भएन। अब बाटो बनाउनु जालीहरू लगाएर चाहिँ बाटो बनाउनु पऱ्यो।
ल गाइस, अहिले चाहिँ हामी यहाँबाट नास्ता सास्ता खाएर मुभ अन भयौँ है। केटाहरू अगाडि गइसक्यो। त्यही हो गाइस, अब बिस्तारै बिस्तारै जाने हो होइन।
ठाउँ चाहिँ ठिकै छ, रमाइलो छ होइन अहिलेसम्मकोलाई चाहिँ। अहिले चाहिँ हामी चाहिँ माथि पिकबाट चाहिँ फेरि तल तल झर्दा छौँ कि। अनि तल अब अलिक तल पुगेपछि चाहिँ एउटा पुल छ होइन, त्यो पुलले चाहिँ तपाईँको मकवानपुर र यता काठमाडौँ अब ललितपुर चाहिँ छुट्याउँदो रहेछ। माथि पिक समातेर अब फेरि पिक तल तल झर्दैछौँ। बाटो साँघुरो साँघुरै छ होइन। यो कुनै कुनै सेक्सनहरूमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ कि, यो सबै ल्यान्डस्लाइडले गर्दाखेरि अलिकति केयरफुलै भएर चलाउनु पर्ने बाटो रहेछ। हामी चाहिँ उता माथि माथि पर परको देख्नु भएको छ, माथि पर परको बाटो चाहिँ आइरहेको अहिले चाहिँ होइन। त्यही हो, यतातिर गाडीहरू हुन्छ होइन, यतातिर गाडीहरू हुन्छ, यहाँ गाह्रै छ कि, त्यसले गर्दा अलिकति साइड लाएर चाहिँ निस्किँदाखेरि पनि राम्रो हो कि बाटो चाहिँ। यो ल्यान्डस्लाइडले गर्दा पनि होला कि यो सुँगो सुँगोहरू यताउता चाहिँ यो बाटो चाहिँ अलिक कमै हुने होला गाडीहरू जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो सानो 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 बाटो छ, त्यसले गर्दाखेरि पनि होला। लट्रामेश्वर हस्, thank you. सपनामा सीने में दिल, दिलमा धड्कन। के हो, के बत्ती बत्ती भयो त यार। ए फेरि फेरि एकचोटि उफ्राउँ त, एकचोटि एकचोटि उफ्राउँ, फेरि एकचोटि।